नमस्ते सबैजनालाई। आज चाहिँ हजुरहरूको रिक्वेस्टमा मैले मेरो सङ्कल्प भिडियो एक्सपिरियन्स पनि हजुरहरूको माझमा ल्याइसकेको छु। मैले चाहिँ सङ्कल्प लिँदाखेरि चाहिँ एकदमै जाडो महिना थियो, पुस माघकै बेलामा थियो। मेरो डिसेम्बर लास्ट जनवरी फर्स्टतिर लिएको थिएँ फर्स्टचोटिको 11 दिनको सङ्कल्प चाहिँ। एकदमै जाडो महिना थियो। म चाहिँ अझै पनि डाउटमा थिएँ, यो चिसोमा लिउँ कि अलि पछि लिउँ कि के गरौँ भनेर चाहिँ एकदमै कन्फ्युज हुँदा हुँदै लिएको थिएँ। फर्स्ट दिन चाहिँ बिहान त्यो जाडो महिनामा 4 बजे उठ्दाखेरि चाहिँ बेकारमा लिएछु, होस् आज लिँदिनँ भन्ने पनि सोचाएको थियो। तर होइन, अब लिन्छु भनेपछि लिन्छु भनेर मैले उठेर अनि नुहाइधुवाइ गरेर अनि म पूजा सामानहरू मिलाउन थालेँ। अनि जुन हामीले सङ्कल्प लिँदाखेरि चाहिँ हातमा कुश, जौ, तिल अनि कोइन फुलहरू राखेर चाहिँ मैले यति दिनको सङ्कल्प यसरी गर्छु है भगवान् भनेर भन्नु पर्थ्यो। मलाई चाहिँ अझ त्यहाँनिर बस्दाखेरि पनि 11 दिन कम्प्लिट गर्न सक्छु जस्तो चाहिँ लागेको थिएन। अनि त्यही भएर भगवान् मैले जति सक्छु म त्यति गर्छु, सकेसम्म म 11 दिन पुऱ्याउन कोसिस गर्छु भनेर सङ्कल्प लिएको भएर चाहिँ मलाई अनि फेरि सेकेन्डचोटि पनि लिन मन लाग्यो। किन भन्दा मैले त्यो जाडो महिनामा 11 दिन कम्प्लिट गर्छु भनेर त मैले सोचेको पनि थिइनँ। अनि त्यही भएर अब सेकेन्डचोटि चाहिँ म अलिकति जाडो कम हुन्छ अनि फेरि पनि लिन्छु भनेर सोचेँ। किनकि अब सधैँ 4 बजे उठेर 11 दिनसम्म त्यो जाडोमा मैले त्यो कम्प्लिट गर्न सक्छु भन्ने त मलाई 1% पनि लागेको पनि थिएन। तर थ्याङ्कफुल्ली मैले चाहिँ 11 दिनको सङ्कल्प चाहिँ मजाले नै कम्प्लिट गरेँ। तर पनि मैले त्यो सङ्कल्प लिँदा चाहिँ 11 दिन पुगेन भने चाहिँ मलाई माफ गरिदिनु, म अलिक बिस्तारै ढिलै उठेर भए पनि गर्छु भनेको थिएँ। तर मैले उठ्न चाहिँ सधैँ टाइममा उठेर नै एउटै टाइममा नै गरेँ। किनकि अब सङ्कल्प लिइसकेपछि चाहिँ अब मैले सपोज आज 5 बजे पढेको छ भने चाहिँ 11 दिनसम्म 5 बजे पढ्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ मैले त्यो पुरा गर्न सक्छु जस्तो चाहिँ लागेकै थिएन। तर मैले चाहिँ 6, 6:30 भित्र चाहिँ सक्ने हिसाबले फर्स्ट डे गरेको थिएँ। अनि सेकेन्ड डेदेखि मैले 11 दिनसम्म चाहिँ एउटै टाइममा नै एकदमै राम्ररी नै सङ्कल्प लिएँ। तर पनि मलाई चाहिँ अब त्यो सङ्कल्प लिँदा चाहिँ चित्त बुझेको थिएन, मैले फेरि पनि लिन्छु भनेर भनेको भएर चाहिँ अनि मैले फेरि सेकेन्डचोटि पनि लिएँ। सङ्कल्प लिँदा चाहिँ मैले फर्स्ट डे चाहिँ आफ्नो राइट ह्यान्डमा तिल, जौ, कुश अनि एउटा कोइन अनि फुल राखेर चाहिँ अनि अब भगवान् मेरो यस्तो यस्तो छ, मेरो यस्तो यस्तो विस छ, म अब यसरी 11 दिनसम्म बस्छु भनेर गर्नुपर्छ। अनि मैले चाहिँ त्यो चाहिँ 11 दिन नै गर्छु भनेर चाहिँ भन्न, भगवान् मैले यस्तो यस्तो गरेको थिएँ, 11 दिनसम्म पुऱ्याउन सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर मैले ट्राई गर्छु भनेर भनेको थिएँ फर्स्टचोटि चाहिँ। अनि हामीले भन्दाखेरि चाहिँ अब मेरो 11 दिनको सङ्कल्प म यसरी 11 चोटि हनुमान चालिसा पाठ गरेर गर्छु भनेर भन्नुपर्छ। अनि मैले चाहिँ 11 चोटि हनुमान चालिसाको पाठ गरेर बजरङ बाण अनि हनुमान आरती, राम स्तुति सबै गरेर अनि घरमा सकाएर अनि मैले चाहिँ दुईवटा कलश राखेको थिएँ। एउटा कलश चाहिँ 11 दिनसम्म नफेरिकन राख्ने अनि एउटा कलशलाई चाहिँ सधैँ पानी फेर्ने। अनि त्यसपछि त्यो पानी पाठ गर्दाखेरिको जुन त्यो सबै पोजिटिभ एनर्जीहरू हुन्छ नि त हामीले पाठ गर्दाखेरि त, अनि त्यो पानीले चाहिँ एकदमै छिटो एनर्जी लिन्छ भन्छ नि त। अनि मैले चाहिँ पाठ गर्दाखेरि राखेको त्यो कलशको पानीले चाहिँ अनि पूजा सकिसकेपछि चाहिँ अनि मैले त्यो पानी पिउने गरेको थिएँ। अनि घरको पूजाहरू सबै सकेर चाहिँ मेरो घर चाहिँ गौरीघाट नजिकै भएको भएर चाहिँ म मन्दिर पनि गएर दर्शन गर्थेँ अनि एकछिन बसेर फर्किन्थेँ। अनि मैले चाहिँ लसुन प्याज माछा मासु अब 11 दिनसम्म केही पनि खाँदिनँ भनेर चाहिँ केही पनि खाएको थिइनँ। अनि घरमा चाहिँ सादा खाना हुन्थ्यो अनि मैले त्यही खाना खान्थेँ। अनि दिउँसो पनि खान्थेँ, बेलुका पनि खान्थेँ, 3 टाइमै खान्थेँ, तर एकदमै सादा खान्थेँ, लसुन प्याज नहालेको खान्थेँ, बाहिरको केही पनि खाँदिनँ थिएँ। कतिजनाहरूले चाहिँ अब व्रतै बस्ने एक टाइम मात्रै खाने हिसाबले पनि गर्नुहुँदो रहेछ। अब मलाई चाहिँ मेरो हेल्थको कारणले गर्दाखेरि चाहिँ मेरो प्रेसर पनि एकदमै लो, हेमोग्लोबिनहरू पनि कम, एकदमै बिरामी भइराख्ने भएको भएर चाहिँ मैले चाहिँ 3 टाइमै खाएँ घरको सादा खाना, लसुन प्याज बिनाको, तर 3 टाइमै खाएँ। अनि बेलुका चाहिँ मैले बिहान जहाँ सङ्कल्प गरेको थिएँ त्यहीँनिर गएर चाहिँ बत्ती बालेर अनि एकचोटि हनुमान चालिसा पाठ गरेर चाहिँ सुत्थेँ। त्यो पिरियडभरिमा चाहिँ कसैको नराम्रो नसोच्ने अनि गसिपहरू धेरै नगर्ने, अन्नेसेसरी कुराहरू नबोल्ने, आफूले आफूलाई एकदमै पोजिटिभ राख्ने चाहिँ एकदमै गर्नु। अनि 11 दिनभित्रमा चाहिँ अब सकिन्छ भने आफूले दान भेटी गर्ने कि कसैलाई खान दिने कि एकदमै आवश्यकता परेको मान्छेहरूलाई चाहिँ आफूले के गर्न सकिन्छ एकदमै हेल्प गर्नुहोला। अनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ भगवान्लाई चाहिँ हजुरहरूको भाव चाहिएको हो, फलफुल धेरै, मिठाई धेरै केही पनि चाहिएको होइन। हजुर जुन सच्चा मन लिएर एउटा सच्चा भाव लिएर भगवान्को अगाडि जानुहुन्छ नि, भगवान् त्यत्तिकै खुसी हुनुहुन्छ र आशीर्वाद दिनुहुन्छ। त्यसैले चाहिँ ला मैले यसरी सङ्कल्प लिएँ, मेरो यो मिलेन, त्यही भएर मैले आशीर्वाद पाउँदिनँ कि भन्ने त्यो सोच छ भने चाहिँ त्यो नगर्नु। हजुर जुन सच्चा मन लिएर भगवान्को छेउमा जानुभएको छ भने चाहिँ हजुरले अवश्य नै आशीर्वाद पाउनुहुनेछ। एक्सपिरियन्स सुनाउँदा सुनाउँदै भिडियो पनि कति लामो भइसकेछ। आजको भिडियोमा चाहिँ यति नै। Thank you so much for watching. हजुरहरूको मायाले गरेर चाहिँ मैले फेरि पनि भिडियो बनाएँ। अझै पनि हजुरहरूको माया आइरह्यो भने चाहिँ म अरू पनि एक्सपिरियन्स सेयर गर्छु। Thank you so much for watching. Bye bye.